म नारायण प्रसाद शर्मा दुवाडी, राष्ट्रपति कार्यालयको सचिव। मन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, श्रीमान प्रधानज्यू, नवनियुक्त राजदूतज्यूहरू र परिवारजन, सहसचिवज्यू, मन्त्री परिषदको सिफारिसमा देहाय बमोजिमका महानुभावहरूलाई देहाय बमोजिमको मुलुकको लागि नेपालको आवासीय राजदूत पदमा नियुक्त गर्नुभएको पोर्चुगल, प्रा डा कपिल मान श्रेष्ठ, गणतन्त्र दक्षिण अफ्रिका, श्री सेवा लम्साल।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
कपिलमान श्रेष्ठ मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर र देश जनताको नाममा शपथ लिन्छु कि
ईश्वर र देश जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय हितको प्रवर्धन,
राष्ट्रिय हितको प्रवर्धन,
संरक्षण एवं सम्वर्धन गर्न
संरक्षण एवं सम्वर्धन गर्न
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
मुलुक र जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
व्यक्तिगत स्वार्थभन्दा माथि उठी
आफू प्रमाणीकृत भएको मुलुक संस्थामा राजदूत, स्थायी राजदूत
आफू प्रमाणीकृत भएको मुलुकमा राजदूत पदको
स्थायी प्रतिनिधि पदको कामकाज
कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै पनि किसिमबाट
अरू अवस्थामा कुनै पनि किसिमबाट
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
राजदूतज्यूहरूलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनको लागि अनुरोध गर्छु।